भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दुई देश बीचको सम्बन्ध थप उचाइमा पुर्याउन नेपालको सरकारसँग सहकार्य गर्न उत्सुक रहेको बताएका छन्। बुधबार रासोपाका सभापति रवि लामिछानेसँगको भेट लगत्तै सामाजिक सञ्जालमा लेखेर मोदीले छिमेकी पहिलो नीति अन्तर्गत नेपाल प्राथमिकतामा रहेको साझेदार भएको टिप्पणी गरेका हुन्। उनले दुई देश बीचको विशिष्ट एवं बहुआयामिक सम्बन्ध थप उचाइमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक रहेको बताएका छन्। मोदीसँगको भेटपछि लामिछानेले पनि करिब एक घण्टा लामो कुराकानी फलदायी र सार्थक भएको जनाएका छन्। उनले नेपाल भारत सम्बन्धलाई विकास कूटनीतिको नयाँ युगतर्फ अघि बढाउनु पर्नेमा जोड दिएका छन्। लामिछानेले बुधबार नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा प्रधानमन्त्री मोदीलाई भेटेका हुन्। भेटमा द्विपक्षीय हितका विषयमा कुराकानी भएको जनाइएको छ। लामिछाने सत्तारूढ भाजपाको निमन्त्रणामा सोमबार त्यसतर्फ गएका हुन्। उनले मंगलबार नै भाजपाका वरिष्ठ नेताहरूसँग भेटवार्ता गरेका थिए। उनी शुक्रबार नेपाल फर्किने तय भएको छ। रासोपाका सभापति लामिछाने भारतको उच्च नेतृत्वसँग व्यस्त रहँदा जनमत पार्टीका नेता सीके राउतले प्रधानमन्त्रीमा बालेन शाहको विकल्प खडा गर्न खोजेको आशंका व्यक्त गरेका छन्। बुधबार सामाजिक सञ्जालमा रवि लामिछाने र नरेन्द्र मोदीबीच भेटको तस्बिर राखेर उनले एक मधेसी पहिलोपटक नेपालको प्रधानमन्त्री बनेको भन्दै उनको दुर्दिन र हैसियत देखाइदिन षड्यन्त्र बन्न लागेको टिप्पणी गरेका हुन्। उनले मधेसका कुनै पनि नेतालाई स्थापित हुन नदिएको भन्दै अहिले पनि त्यस्तै हुन सक्ने आशंका जनाएका छन्। राउतले लामिछानेको भारत भ्रमण मधेसीलाई झन चर्को सफाई गर्ने र तह लगाउने रणनीतिको रूपमा नहोस् भनी कामना गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बालेन्द्र शाहलाई राष्ट्रघातीको संज्ञा दिएका छन्। प्रधानमन्त्री शाहले संसदमा नेपालले पनि भारतको भूमि मिचेको छ भनी दिएको अभिव्यक्तिप्रति टिप्पणी गर्दै ओलीले यसलाई राष्ट्रद्रोहको संज्ञा दिएका हुन्। उनले प्रधानमन्त्री शाहले कसको पक्षमा र कुन उद्देश्य पूर्तिका लागि बोलेको भनी प्रश्न गरे। उनले नेपालले भारतको एक इन्च पनि जमिन नमिचेको दावी गरेका छन्।
नेपालले भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भनेर, धेरै ठाउँमा होइन, एक ठाउँमा पनि, एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम भयो। कसको हितको लागि?
ओलीले भारत र नेपाल बीचको सीमा वार्तामा तेस्रो देशलाई मुछ्न खोजेको भन्दै उनले प्रधानमन्त्रीको आलोचना गरे। उनले बालेन सरकारको रबर स्ट्याम्प बनेको भन्दै राष्ट्रपतिको समेत आलोचना गरे।
अर्को देशलाई सामेल गर्ने, द्विपक्षीय सिमानाको वार्तामा अर्को देशलाई पनि सामेल गर्ने, यति अकूटनीतिक, अराजनीतिक, अभ्यास विपरीत यस्तो कुरा पनि बोलिन्छ।
फरक प्रसङ्गमा ओलीले अप्ठ्यारो परिस्थितिमा नेतृत्व छोड्ने गरी अध्यक्ष नबनेको भन्दै अहिले पार्टीको नेतृत्व नछोड्ने घोषणा गरे। उनले पार्टीलाई सफलतामा लगेर मात्र बिदा लिने प्रश्न पारे।
सङ्घर्षको नेतृत्व गर्नु अप्ठ्यारो अवस्था आएकै छ, त्यस अप्ठ्यारो अवस्थाको पनि सामना गर्नका लागि तयारी गर्नु भनेर मलाई अध्यक्ष छानेको हो। त्यसकारण कमरेडहरूलाई कहीँ आशंका हुन सक्छ, मैले बिचैमा झोला फ्याँकेर अलपत्रै छोडेर हिँड्ने हो कि भन्ने, त्यो आशंका मनमा नलिनु होला। म अप्ठ्यारा परिस्थितिसँग जुधेर पार्टीलाई अगाडि बढाएर, पार्टीलाई सफलतामा पुर्याएर अनि विश्राम लिनुपर्ने अवस्थामा विधिसम्मत पार्टीका आफ्ना विधान विधि प्रक्रिया छन्, त्यससम्मत मैले विश्राम लिने स्थिति बन्छ।
अध्यक्ष ओलीले विद्या भण्डारीको सदस्यता नवीकरणलाई पार्टीमा हार जितको विषय नबनाउन समेत नेता कार्यकर्तालाई निर्देशन दिए। राष्ट्रिय सभाको बैठक लगातार तेस्रो दिन कार्यसूचीमा नै प्रवेश नगरी स्थगित भएको छ। बुधबार पनि विपक्षी दलहरूले नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति फिर्ता माग राख्दै विरोध गरेपछि बैठक अघि बढ्न नसकेको हो। यस क्रममा नेकपाका सांसद विष्णुबहादुर विश्वकर्माले नेपाल र भारतबीच द्वन्द्व सिर्जना गराउन खोजेको भन्दै प्रधानमन्त्री शाहको राजीनामा मागे।
सम्माननीय प्रधानमन्त्रीको विखण्डनकारी अभिव्यक्तिको घोर आपत्ति र निन्दा गर्दछु। भौगोलिक अखण्डता र सार्वभौम सत्तामा आँच पुर्याउने कार्य प्रधानमन्त्रीबाट भएको छ। यस्तो राष्ट्रघाती प्रधानमन्त्रीलाई त्यही कुर्सीमा टाँसिरहने नैतिक अधिकार छैन। विखण्डनकारी र आत्मसमर्पणवादी प्रधानमन्त्रीले तुरन्तै चाहिँ राजीनामा दिनुपर्दछ। म राजीनामाको माग गर्दछु।
नेकपा एमालेका सांसद सम्झना देवकोटाले प्रधानमन्त्रीको अभिव्यक्तिमा रासोपा र सभामुखको मौनता शंकास्पद रहेको तर्क गरिन्।
उहाँको वक्तव्यसँगै भोलिपल्ट रासपाका अध्यक्ष सभापति भारत भ्रमण जानु यो कतै तालमेल पो छ कि हामीलाई शङ्का उपशङ्का भइरहेको छ। यस्तो गम्भीर विषयमा सभामुखको रुलिङ र यो गम्भीर विषयमा स्वयं रासपा जस्तो पार्टी नबोल्नुमा पनि हामीलाई सबैतिर शङ्कै शङ्काले हामी अझै सशङ्कित भएका छौँ।
यससँगै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पटक पटक आफ्नो आसनमा बस्न आग्रह गरे पनि सांसदहरूले नमानेपछि बैठक जेठ 26 गतेसम्मका लागि स्थगित गरेका हुन्। राष्ट्रिय सभा बैठक सोमबार र मंगलबार पनि विपक्षीको अवरोधका कारण कार्यसूचीमा नै प्रवेश नगरी स्थगित भएको थियो। प्रधानमन्त्री शाहले जेठ 17 गतेको प्रतिनिधि सभा बैठकमा सांसदहरूसँगको प्रश्न उत्तरमा सांसदका प्रश्नको जवाफ दिने बेलामा नेपालले पनि भारतको सीमा मिचेको बताएका थिए। सरकारले समस्याग्रस्त 23वटा सहकारीका सञ्चालकहरूको नाम सार्वजनिक गर्दै उनीहरूले लुकाएको सम्पत्ति खोजी थालेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले बुधबार ती सहकारीका सञ्चालकहरूको नाम सहितको विवरण सार्वजनिक गर्दै समितिले उनीहरूका परिवार, आफन्त तथा अन्य व्यक्तिको नाममा सम्पत्ति लुकाएको बारे खोजी थालेको हो। समितिले यी सहकारीका सञ्चालकले नातागोता वा अन्यका नाममा रकम लुकाएको जानकारी भए सूचना गरिदिन समेत सर्वसाधारणलाई भनेको छ। समितिले समस्याग्रस्त सम्बन्धित सहकारी संस्थाको दायित्व फरक फरक ऋण असुली, सम्पत्ति र अन्य स्रोत साधनको पहिचान गरी व्यवस्थापन गर्न सञ्चालकहरूलाई निर्देशन दिएको छ। नियमित समितिको सम्पर्कमा रही बचत फिर्ता, दायित्व व्यवस्थापन र नियमन कार्यमा सहयोग गर्न समेत समितिले आग्रह गरेको हो। अन्यथा कानुन बमोजिम हुने सूचनामा उल्लेख गरिएको छ। समितिले सार्वजनिक विवरणमा फरक पर्न गएको वा अद्यावधिक नभएको भएमा समितिको कार्यालयमा सम्पर्क गर्न समेत भनेको छ। कर्णालीमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा गर्दै प्रदेश प्रमुख अस्वस्थ भएपछि मुख्यमन्त्रीले वाचन गर्नुपर्ने अवस्था आएको छ। बुधबारको सभा बैठकमा सुरुमा प्रदेश प्रमुख यज्ञराज जोशीले प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। नीति तथा कार्यक्रमको प्रारम्भ वाचन गरेका जोशीले अस्वस्थ भएपछि वाचनका लागि मुख्यमन्त्री यामलाल कँडेललाई आग्रह गरे।
माननीय प्रदेश प्रमुख यज्ञराज जोशीलाई कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम सभामा प्रस्तुत गरी सम्बोधन गर्न अनुरोध गर्दछु।
आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम मार्फत सम्बोधन गर्न पाउँदा मलाई गौरव अनुभूति गरेको छु।
त्यसलगत्तै सभामुख नन्दा गुरुङले मुख्यमन्त्री कँडेललाई नै रोस्ट्रम प्रयोग गरेर नीति तथा कार्यक्रम वाचन गर्न अनुमति दिइन्। सामान्यतया प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रदेश प्रमुखले नै वाचन गर्ने परम्परा रहेको छ। सरकारले सञ्चार माध्यमलाई दिँदै आएको लोक कल्याणकारी विज्ञापनमा कडाई गर्ने संकेत गरेको छ। बुधबार मन्त्रालयमा आयोजित मन्त्रालय अन्तर्गतको विषयगत समितिको बैठकमा सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले धेरै सञ्चार माध्यम विज्ञापन र अनुदान प्राप्त गर्ने उद्देश्यले मात्र सञ्चालनमा रहेको दावी गरे। लोक कल्याणकारी विज्ञापनले वास्तवमै जनताको हित गरिरहेको छ वा छैन भन्ने विषयमा अध्ययन गरी स्पष्ट मापदण्ड तय गर्नुपर्ने तर्क गरे।
अनुदान अथवा त्यो विज्ञापनको पैसा लिनको लागि मात्रै चल्ने रेडियो, टेलिभिजन र छापिने पत्र पत्रिका, त्यो कति कपी छापिन्छ, कति घन्टा चल्छ, त्यसमा काम गर्ने मान्छेहरू के कस्ता हुन्छन्, त्यसले के कस्तो रोजगारी दिएको हुन्छ, के नेपालको सञ्चार जगतले त्यस्तो लोक कल्याणकारी विज्ञापनको पनि त्यसलाई पनि समर्थन गर्ने हो? यो रिफर्मको लागि आवाज आउनुपर्छ कि पर्दैन? सरकारले चाहिँ यसलाई एउटा निकै महत्त्वपूर्ण, किनभने जनताको करको दुरुपयोग गर्ने अधिकार केहीको नाममा पनि कसैलाई पनि छैन।
मन्त्री तिमिल्सिनाले संघ, प्रदेश र स्थानीय तहबाट एउटै संस्थाले दोहोरो तेहरो सुविधा लिने अवस्था बारेमा पनि निगरानी गर्न आवश्यक रहेको बताएका छन्। जनताको पैसा कसैलाई खुसी पार्नका लागि वितरण गर्न नहुने उनको भनाइ छ।